ओके ल, सबै आइसक्नुभयो? ओके ल, मैले तपाईहरुलाई पहिला सेवा अलिअलि पढाउँदै थिएँ है, अनि त्यसपछि बिचमा अलिकति ग्याप भयो। म अब तपाईहरुलाई अब आज दुई तीनवटा टपिकमा रहेका, अगाडिबाट टपिकमा रहेका क्वेसनहरू मात्रै डिस्कसन गराउँछु है। त्यसमध्येबाट अनि त्यसपछि के आफूले के पत्ता लगाउने भन्दाखेरि चाहिँ जस्तै कुन लेभलमा पढ्नु पर्दो रहेछ भन्ने खालको कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है। कसरी पढ्ने, के गर्ने, के के आउँदो रहेछ क्वेसनमा, कसरी आउँदो रहेछ भन्ने कुराहरू चाहिँ क्वेसन हेरेर पत्ता लगाउने है। र केही भयो भने मलाई चाहिँ यता च्याटमा गर्ने र क्वेसन एन्सर चाहिँ राम्रोसित दिने है। ल, लेखेको देखिया छ? देखेको छ कि छैन? लेखेको देखेको छ कि छैन? छ नि। राष्ट्रिय कृषि नीति मैले तपाईहरुलाई दुईटा टपिकको संविधानको र विधाको क्वेसनहरू लेखाइसकेको थिएँ है। विधा र संविधानको क्वेसन लेखाएको थिएँ। अब राष्ट्रिय कृषि नीतिको है। राष्ट्रिय कृषि नीति 2061 अनुसार तलका मध्ये कुन दृष्टिकोणमा समावेश गरिएको छ? यसले भन्न खोजेको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ जुन राष्ट्रिय कृषि नीति तपाईहरुले पढिसक्नुभयो होला है, राष्ट्रिय कृषि नीति तपाईहरुले पढिसकेपछि राष्ट्रिय कृषि नीति 2061 अनुसार तलका मध्ये कुन चाहिँ सर यसको पिडिएफ पाइन्छ कि पाइन्न भन्दा पाइँदैन है, यो यहीँ सार्ने नै हो। अनुसार तलका मध्ये कुन दृष्टिकोणमा समावेश गरिएको छ है। तपाईहरुलाई चाहिँ यसको चाहिँ सेवाको नोट चाहिँ अब म्यामले दिनुभयो होला तपाईहरुलाई। यहाँ चाहिँ जे मैले पढाउँछु त्यो सार्ने हो है, अरू उपाय छैन। यसले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ त जुन तपाईँले राष्ट्रिय कृषि नीतिको दृष्टिकोण जुन छ अगाडिपट्टिको त्यो पार्टलाई तपाईँले कति पढ्नु भएको छ भन्ने कुरा इम्पोर्टेन्ट जनाउँछ यसले है। त्यो मध्येको जस्तै दृष्टिकोणै तपाईँको चाहिँ लाइन टु लाइन घोक्नु पर्दैन र त्यसमध्येका कुनै चिजहरू तपाईँले चाहिँ पढ्नु भएको छ कि पढ्नु भएको छैन अथवा तपाईँले जान्नु भएको छ कि छैन भन्ने कुरामा चाहिँ त्यसले यसो गर्छ है, त्यसले ख्याल गर्छ। व्यावसायिक एवं प्रतिस्पर्धात्मक कृषिको विकास, खमा दिगो कृषि विकास, दिगो कृषि विकास, गमा जीवन स्तरमा सुधार, घमा माथिका सबै। यसको राइट एन्सर के हो?
ए जम्मा दुईजनाले मात्रै हो राइट एन्सर भने। यो राष्ट्रिय कृषि नीति पढिसक्या हो कि होइन? पढिसक्या हो कि होइन राष्ट्रिय कृषि नीति? छैन सर पढेको भन्नुभएको छ। म्यामले पढाउनु भयो होइन? कसैले पढाउनु भएको छ भन्नुहुन्छ, कसैले पढाउनु भएको छैन भन्नुहुन्छ। ल ठिक छ, यसको राइट एन्सर हो हेर्नुहोस् है। त्यो दृष्टिकोणमा के भनेको छ भन्दाखेरि चाहिँ निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक एवं प्रतिस्पर्धात्मक कृषि प्रणालीमा रूपान्तरण गरी दिगो कृषि विकासका माध्यमबाट है जीवनस्तरमा सुधार ल्याउनु नै के हो, ऊ दृष्टिकोण हो भनिसकेपछि यसको राइट एन्सर के हो? डी हो है, 1 को डी हो। राष्ट्रिय कृषि नीति 2061 अनुसार तलका मध्ये कुन चाहिँ दृष्टिकोणमा समावेश गरिएको छ भनेर भनेको छ। दृष्टिकोणमा के व्यावसायिक एवं प्रतिस्पर्धा कृषिको विकास पनि छ, दिगो कृषि विकासका माध्यमबाट भनेको छ, जीवनस्तरमा सुधार ल्याउने भनेको छ। त्यही भएर यी सबै चिज चाहिँ के छ, दृष्टिकोणमा समावेश छ है। यसरी हेर्ने यसलाई 1 नम्बर क्वेसन है। दोस्रो, राष्ट्रिय कृषि नीतिले कस्ता कस्ता समूहका कृषकहरूलाई समेट्दछ? राष्ट्रिय कृषि नीतिले कस्ता समूहका कृषकहरूलाई समेट्दछ? 1, स्रोत साधनमा पहुँच भएका, क स्रोत साधनमा पहुँच भएका, ख साधन र अवसरमा न्यून पहुँच भएका, साधन र अवसरमा न्यून पहुँच भएका, गमा दुवै, घमा कुनै पनि होइन। ल यसको एन्सर भन्नुहोस्। राष्ट्रिय कृषि नीतिले कस्ता समूहका कृषकहरूलाई समेट्दछ? स्रोत साधनमा पहुँच भएका, साधन र अवसरमा न्यून पहुँच भएका, दुवै र कुनै पनि होइन। यसको राइट एन्सर हो तपाईँको राष्ट्रिय कृषि नीतिको जुन अगाडिको पार्ट हेर्नु भएको छ तपाईँले, अगाडिको पार्ट त जुन तपाईँले पढ्नुहुन्छ, अगाडिको पार्ट पढ्ने बेलामा है, नीतिहरू पढ्ने बेलामा नीतिको जुन सुरुकै प्याराग्राफमा यो चिजहरू लेखेको छ, त्यसले के भनेको छ भने स्रोत साधनमा पहुँच भएका र साधन र अवसरमा न्यून पहुँच भएका यी दुवै किसानहरूको लागि चाहिँ हाम्रो चाहिँ राष्ट्रिय कृषि नीतिका नीतिहरू लक्षित छन् भनेर लेखेको छ। यसको राइट एन्सर हो दुवै। ल, यसको राइट एन्सर दुईको के हो? दुवै हो है। अर्को, वैज्ञानिक भू उपयोग प्रणाली के को लागि प्रयोग गरिन्छ? वैज्ञानिक भू उपयोग प्रणाली के को लागि प्रयोग गरिन्छ? वैज्ञानिक भू उपयोग प्रणाली के को लागि प्रयोग गरिन्छ? कमा उर्वर कृषि भूमिको संरक्षण, ख जमिन समतल बनाउन, समतल बनाउन, जमिन समतल बनाउन, पानीको उपलब्धता बढाउन, पानीको उपलब्धता बढाउन र माथिका सबै। यसको राइट एन्सर के हो? 3 को डी भन्नुभएको छ। वैज्ञानिक भू उपयोग प्रणाली के को लागि प्रयोग गरिन्छ भनेर भनेको छु मैले। एकमा उर्वर कृषि भूमिको संरक्षण, खमा जमिन समतल बनाउन, तीनमा पानीको उपलब्धता बढाउन र डीमा माथिको सबै भनेको छु। ल हेर्नुहोस्, मैले के भनेको छु? वैज्ञानिक भू उपयोग भनेको छु है। वैज्ञानिक भू उपयोग प्रणालीमा के को लागि भनेर भनेको छ। ओके, कसैले ए ए भन्नुभएको छ, कसैले के भन्नु, धेरैले चाहिँ डी भन्नुभएको छ यसको एन्सर। ल, यसको राइट एन्सर हो क, उर्वर कृषि भूमिको संरक्षण। यसको राइट एन्सर चाहिँ के हो? वैज्ञानिक भू उपयोग प्रणाली के को लागि प्रयोग गरिन्छ भनेर भन्यो भने उर्वर कृषि भूमिको संरक्षण गर्नको लागि प्रयोग गरिन्छ भनेर भन्ने है। ल ल अब अर्को, कृषि भूमि विकासको प्रविधि कहाँ प्रयोग गरिन्छ? अब अगाडिपट्टि त भइहाल्ने भयो, राष्ट्रिय कृषि नीति 2061 भइहाल्ने भयो है। राष्ट्रिय कृषि नीति 2061 अनुसारै लेखिदिउँ न है। अनुसार कृषि भूमि विकासको प्रविधि, कृषि भूमि विकासको प्रविधि कहाँ प्रयोग गरिन्छ है? क पहाडमा, ख तराई तथा समथर उपत्यका, समथर उपत्यका, ग नेपाल अधिराज्यभर,
नमस्ते सर, नमस्ते।
सबै। हजुर सर नमस्कार।
नमस्ते। अहिले हामीलाई यहाँ फेसबुकबाट पनि लाइभ हेरिराख्नु भएको छ है। त्यसले गर्दा हाम्रो नयाँ क्लास चाहिँ आजबाट सुरु भएको छ। तपाईहरुलाई चाहिँ क्लास जोइन गर्न चाहनुहुन्छ भने माथि डिस्क्रिप्सनमा दिएको नम्बरमा फोन गरेर तुरुन्तै अनलाइन क्लास चाहिँ लिन सक्नुहुन्छ। यो त्यसले गर्दाखेरि माथि डिस्क्रिप्सनमा दिएको नम्बरमा फोन गर्नुहोला। निम्स बागबजार काठमाडौँ एउटा यस्तो संस्था हो जहाँ चाहिँ हरेक दिन राति 8 बजेबाट अतिरिक्त समयमा क्वेसन आन्सर डिस्कसन हुन्छ, फास्ट क्वेसन आन्सर डिस्कसन। त्यसले गर्दाखेरि गुणस्तरीय क्लास, गुणस्तरीय नोटहरू सबै उपलब्ध गराउँछौँ हामी। सबैजनाले चाहिँ को को बाँकी हुनुहुन्छ अहिले यो फेसबुक लाइभ सधैँ गरिराख्न सकिँदैन, हामीले अब यो चाहिँ बन्द गर्छौँ। तपाईहरुलाई यस्तै क्लास चाहिन्छ भने तुरुन्तै डिस्क्रिप्सनमा दिएको नम्बरमा फोन गर्नुहुन्छ। अर्को पक्ष भनेको निम्स बागबजार काठमाडौँमा चाहिँ प्रशिक्षकहरू सबै चाहिँ अधिकृत साहबहरूले तपाईहरुलाई चाहिँ प्रशिक्षण दिने संस्था निम्स बागबजार काठमाडौँ हो है। सबैजनाले तपाईहरुलाई चाहिँ भर्ना गर्न बाँकी हुनुहुन्छ भने तुरुन्तै भर्ना गर्न हुन अनुरोध गर्दछु। हुन्छ सर, हुन्छ।
हस् सर,